दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला तपाईँ हुनुहुन्छ रातो समाचारमा। रातो समाचारमा हामीले विभिन्न विषय र प्रसङ्ग लिएर आउने गर्छौँ भने आज पनि एउटा विषयमा छौँ। हामी आज मात्र होइन, केही समय अघिदेखि नै एउटा विषयमा केन्द्रित छौँ, जुन देशले एउटा कोल्टो फेर्ने समय थियो निर्वाचन। मङ्सिर 4 गते निर्वाचन, प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हुने भन्दा भन्दै निर्वाचन पनि सम्पन्न भएको छ। मकवानपुर जिल्लामा एकदमै भयरहित र एकदमै राम्रो वातावरणमा निर्वाचन सम्पन्न भएको हो र मकवानपुर जिल्लामा निर्वाचन सम्पन्न भएपछि हेटौँडा उपमहानगरपालिका वडा नम्बर 2 स्थित सिद्धार्थ उच्च माविमा मतगणना हुने भएको छ। बिहान मङ्सिर 4 गते बिहान 7 बजेदेखि सुरु भएको मतगणना बेलुकी 5 गते समापन भएपछि विभिन्न स्थानबाट, जिल्लाको विभिन्न स्थानबाट मतपेटिकाहरू बिहानसम्म ल्याइसकेपछि अब भने निर्वाचनको मतगणना हुने भएको हो। प्रतिस्पर्धामा थिए उम्मेदवारहरू, प्रहरी प्रमुख, त्यस्तै गरी सशस्त्र प्रहरी प्रमुख, मुख्य निर्वाचन अधिकृत, प्रमुख जिल्ला अधिकारी लगायतका व्यक्तित्वहरू बसेर सर्वदलीय बैठकले निर्वाचनको मतगणना 11 बजेदेखि सुरु हुने भनिएको छ र यहाँ सुरक्षाका लागि विभिन्न व्यवस्था गरिएको छ। उम्मेदवारहरू लगायत विभिन्न सरोकारवालाहरूलाई प्रवेशका लागि विभिन्न प्रक्रियाले चाहिँ दिएको छ सञ्चारकर्मीहरूका लागि। र यहाँ यो मतगणना हुँदाखेरि यहाँ उत्साहित रहेका छन् उम्मेदवारहरू। अहिले नै आकलन गरिएको छ, हामी जित्छौँ, हामी जित्छौँ, तर जित कसको हुने हो त्यो मतगणना पछि मात्रै जानकारी हुनेछ र हामीले पनि तपाईँलाई अपडेट गराइरहनेछौँ। यहाँ अहिले भने सिद्धार्थ उच्च माविको परिसरभित्र छौँ र सिद्धार्थ उच्च मावि परिसरभित्र सर्वदलीय बैठकपछि गरेको छ निर्णय 11 बजेदेखि मतगणना भएपछि ताजा अपडेट हामी गराउनेछौँ। जिल्लामा 3,07,033 जना मतदाता रहेका हुन् भने जसमा 1,53,528 पुरुष, 1,47,200 महिला र अन्य 5 जना गरी 3,07,033 जना मतदाता सहभागी हुने भनिएको हो। 1 नम्बर क्षेत्रको 1 कमा 77,889 जना र खमा 72,166 जना मतदाता र 2 को कमा 83,099 जना र खमा 67,479 जना मतदाता रहेको जनाइएको हो। दुई निर्वाचन क्षेत्रमा 1,78,282 जनाले मतदान गरेका छन्, जसमा 92,877 पुरुष, 25,400 जना र अन्य 5 जना गरी 1,78,282 जनाले मतदान गरेको मुख्य निर्वाचन अधिकृत ऋषिराम निरौलाले बताउनु भएको हो। मकवानपुरमा लगभग यसको गणना गर्दा 60% झन्डै झन्डै 60% मत खसेको हो। मतगणना सोमबार बिहान हुने भनेको थियो र सोही अनुसार नै सर्वदलीय बैठक बसेपछि अब मतगणना 11 बजेदेखि हुनेछ र देशले नयाँ भाग्य फेर्ने उम्मेदवार चुनिनेछन्, जुन प्रदेश सभा प्रतिनिधि सभामा निर्वाचित हुनेछन्। उनीहरूले एउटा देशमा सरकार गठन गरेर विभिन्न नीतिहरू निर्माण गरेर जनताको लागि केही काम गर्नेछन् भन्ने जनताले पनि अपेक्षा गरेका छन्। जुन जनतासँग घर घरमा गएर प्रतिबद्धता जनाएका थिए त्यो अनुसार काम गर्नेछन् र हामी को उम्मेदवार भएर को अगाडि जानेछ त्यो भने हामी प्रतीक्षाको घडीमा छौँ। हामी यो जानकारी तपाईँलाई गराउनेछौँ। अहिले भने हामी बिदा हुन्छौँ। नमस्कार।
सबै प्याटै खसेको के हुन्छ भयो भने भर्खर पनि थियो नि त।
कदर हुन्छ, त्यो कदर हुन्छ। अब हाम्रो लगभग आजको दिन यो कार्यक्रम सकिन लागेको छ। अन्त्यमा केही सुरक्षा कुराहरू सम्बोधन गरेर केही कुरा भनिदिनु।
सरकार पक्षलाई हार्दिक धन्यवाद र बधाई दिन चाहन्छु। मकवानपुर जिल्लाको निर्वाचन शान्तिपूर्ण ढङ्गले सम्पन्न भएको छ। अब धेरै कुराहरू अब यो गण्ने मतगणना गर्ने विषयमा मुख्य निर्वाचन अधिकृतले भनिसक्नुभएको छ। यही कुरालाई अब हामी जति जति भए पनि अब एक ढङ्गले चाहिँ मत चाहिँ दायर भइसकेको छ, त्यसलाई चाहिँ छिटोभन्दा छिटो सबैले सहजीकरण गरेर चाहिँ यसलाई चाहिँ यो चासोको विषय छ, यसलाई हामीले सार्वजनिक गर्ने विषय छ। धेरै प्रक्रियागत कुराहरू भोलि त्यहीँ त्यहीँ पनि कतिपय कुराहरू हामी छलफल गर्दै त्यहीँ टुङ्गिँदै जाने हुन्छ। अब कति यहाँ भनेको कुराहरू त्यहाँ फरक विषय नै आउन सक्छ। हामी हिजो पनि सबै ढङ्गले त्यो टुङ्गाएकै छौँ। विशेष गरी सुरक्षाको अघि हाम्रो श्रीमानले भनिसक्नुभएको छ, हामीले दुईवटा दलको उम्मेदवारको दुईवटा, पार्टीको दुईवटा किसिम ढङ्गको हामी पास जारी गर्छौँ। हाम्रो सुरक्षाको त्यही ढङ्गले हुन्छ र भित्र हामी माथि आउने र अर्कोलाई चाहिँ राख्ने व्यवस्था गरेका हुन्छौँ। तलमाथि जाँदा आफूले रिप्लेस त्यो ढङ्गले चाहिँ गर्ने व्यवस्था गर्नुहोला। अन्य कुराहरू केही हुँदाखेरि हामी सँगै छौँ। त्यस ढङ्गले हामी सबै छिटोभन्दा छिटो सहयोग एक आपसमा अहिलेसम्म हामी सहयोगमै सहजीकरण गरेरै मकवानपुर जिल्ला पहिलेदेखि नै एकदम सबै दलको उम्मेदवारको सबैको मित्रवत व्यवहार एकदम राम्रो ढङ्गको भन्ने पहिले पनि थियो, अहिले पनि छ, आज पनि छ। त्यो ढङ्गले हामी मतगणना भइन्जेलसम्म त्यो सबै कुराहरूलाई यो उदाहरणलाई हामी यथार्थ पार्छौँ। हामी के अरे माथि पनि गर्दा मकवानपुर जिल्लामा आचार संहितादेखि लिएर सम्पूर्ण कुरा दलको एकदम संयमता भएर राम्रो छ भन्ने ढङ्गको निर्वाचन आयोगले भनेको छ। त्यही ढङ्गले निर्वाचन गणना पनि सकौँ। त्यति ठुलो विषय छैन, केही कुराहरूलाई भयो भने त्यही तत्काल तत्काल हामी छलफल गरेर मिलाउन सकिहालिन्छ। त्यसैले धेरै इस्यु नबनाउँ।
यति भन्दै अब मैले आफ्नो कुराहरू राखेँ। हामी सुरक्षाको व्यवस्था गर्छौँ, केही भयो भने तत्काल हाम्रो फोन नम्बर छ, सहजीकरण गरिहाल्छौँ। यसलाई धेरै ठुलो इस्यु बनाउनु पर्दैन भन्दै मैले आफ्नो भनाइ राखेँ। हस्, धन्यवाद, नमस्कार।
अब मेरो अन्तिममा आग्रह हजुरहरूको प्रतिनिधि।